Hello everyone, welcome back my YouTube channel. अनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको दिन चाहिँ विशेष गरी म कामदेखि घर आइसकिसकेको अवस्था छ, किनभने मेरो छोराछोरी नाउमी सिमरन चाहिँ आज घुम्नु जाने, धेरै घरमा मात्र बस्यो, पढाइको टेन्सन भयो भनिरहेको बेलामा है मैले चाहिँ आज नानीहरूलाई लु जाउँ न त घुम्नका लागि आमाहरूको घरतिर जाउँ भनेर भनेको कारणले गर्दाखेरि चाहिँ मेरो छोराछोरीहरू चाहिँ स्कुलदेखि आइसकेर तयार भइसकिसकेको छ र हाम्रो निम्ति भनेर चाहिँ अगाडि गाडी पनि खडा भइसकिसकेको छ र अब हामी यहाँदेखि हिँड्न गइरहेका छौँ। हामी सबै तयारी अवस्थामा छौँ। ल नानीहरू, ल केही बोल त, ल हामी घुम्न जान आँटेको भनिदिनुहोस्।
हामी चाहिँ घुम्नु गइरहेको छौँ आमाको घर। यस घर यस समय।
हाम्रो निम्ति चाहिँ यहाँ गाडी पनि ठ्याक्क खडा छ अनि हामी चाहिँ गाडी छ है, अनि गइरहेका छौँ। ल हेर्दै जानु होला गाइस, हाम्रो अब हाम्रो यात्रा सुरु हुन गइरहेको छ, हेर्दै जानु होला। हामी चाहिँ गाडीमा चढिसकेको छ, सिमरन गाडीमा बसिसकेको छ र हाम्रो नाउमी पनि बसिसकेको छ अनि हाम्रो योएल पनि बसिसकेको छ। अब म बस्न बाँकी छ र अब म हाम्रो यात्रा सुरु हुन्छ। ढ्याक्कसँगले हेर्नुहोस्, स्टार्ट भयो, अब सुरु भयो। हेर्नु मेरो गाडी, अब हामी लाग्दैछौँ। साथीहरू, हामी चाहिँ आउने क्रममा हामीले चाहिँ एउटा झोलै घरमा बिर्सी पठाएछौँ र हामी फेरि घुर्दैछौँ हाम्रो झोला लिनका लागि। हामी झोला लिन जाँदैछौँ फेरि घरतर्फ। हामी चाहिँ छोडेको झोलालाई लिएर आइसकिसकेका छौँ। अहिले हामी ठ्याक्कै हेर्दै गर्दाखेरि चाहिँ मिलन चोक आइपुग्यौँ। अब हेर्न सक्नुहुन्छ अगाडि प्रणामी मन्दिर छ भने अब हामी यता बाँसबारीतर्फ लाग्नेछौँ। यो चाहिँ मिलन चोक, हामी चाहिँ अहिले मिलन चोकमा आइपुगेका छौँ। अब हेर्न सक्नुहुन्छ यता बुढी खोला छ, अलिकति यतादेखि हामी जानेछौँ। साथीहरू, हामी चाहिँ अहिले बाँसबारी आइपुगेका छौँ। बाँसबारी, यो चाहिँ बाँसबारी चोक हो अनि यहाँनिर सफारीहरू लाइनमा छ। यो चाहिँ बाँसबारी चोकैमा छौँ हामी भने यता चरी गोवा जान्छ भने हामी चाहिँ ठ्याक्कै यो गेटको बाटो हुँदै हामी तीन पोइन्टतर्फ जाँदैछौँ। हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ अहिले तीन पोइन्ट आइपुगेका छौँ। अझ हामी आमाको घर चाहिँ आइपुगिसकेका छैनौँ भने यो चाहिँ देख्न सक्नुहुन्छ दुईवटा बाटो छ। एउटा बाटो भनेको यताको बाटो भनेको चाहिँ हसिला सिमसार जान्छ भने यताको बाटोदेखि चाहिँ हाम्रो घर जान्छ है यो बाटो चाहिँ। अनि यो कार जाँदै गरेको बाटो चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ। यो पहिले त यस्तो राखेको थिएन झन्डा, अहिले त झन्डा पनि राखेको रहेछ, राम्रो बनाएछ है। यो चाहिँ तीन पोइन्ट चोक हो। त्यसले गर्दाखेरि हामी यतादेखि नभएर जानु चाहिँ यतादेखि पनि जान्छ, तर हामी जाँदाखेरि चाहिँ यही बाटो जाने। यताबाट राम्रै छ जानु चाहिँ है, तर हामी यही बाटो जान्छौँ किनभने हामी चाहिँ सधैँ यही बाटो हिँडेकोले गर्दाखेरि हामी यही बाटो जानेछौँ। यो बाटोमा चाहिँ अलिकति ग्राभेल छ अनि बिच बिचमा अब बाटो बनिँदैछ, त्यसले गर्दाखेरि बिचबिचमा अब खाल्डो खुल्डीहरू छ, नराम्रो हुनसक्छ, तर पनि हामी यही बाटो जानेछौँ है त। हुन्छ गाइस, हेर्दै गर्नु होला।
साथीहरू, आज चाहिँ हामी अहिले चाहिँ भनेको चाहिँ हामी ठ्याक्क ज्योति स्कुल आइपुग्यौँ है। ठ्याक्कै ज्योति स्कुल, अनि यो ज्योति स्कुल हो। अनि यो ज्योति स्कुलमा चाहिँ हामी पढेको। अनि अब पहिले हामी पढ्दाखेरि त्यस्तो थिएन, तर अहिले भने चाहिँ एकदम डेभलप भएको छ, एकदम राम्रो भएको छ यो ज्योति स्कुल चाहिँ। पहिले चाहिँ यस्तो थिएन, पहिले चाहिँ सानो थियो, एक तले पनि थिएन, टेनको थियो, गाह्रो हुन्थ्यो हामीलाई पढ्नुलाई। हामीले 10 कक्षासम्म हामीले यहीँ पढेर एसएलसीसम्म हामीले यहीँ दिएको हो। यो चाहिँ हामी पढेको बाल्यकालको स्कुल हो, हामी पढेको स्कुल। अनि अहिले पनि एकदम राम्रो छ यो स्कुल। अनि याद आउँछ यो गाउँ बाटो हिँड्दाखेरि। अनि यो स्कुलमा चाहिँ हामी पढेको है त। यो चाहिँ म पढेको स्कुल साथीहरू। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ ज्योति स्कुल आइपुगेको छौँ। अगाडि यहाँनिर माटोको ढिस्का उठाएको छ, देख्नुहुन्छ यहाँ बाटो बिग्रेको छ। अनि हामी यो बाटोदेखि हामी यता छड्के हुँदै हामी लाग्नेछौँ। सिधा उहाँ परको एउटा घर देख्दै हुन्छ, यो ठ्याक्क सिधा यहाँनिरको घर, यो घरसम्म हामी जानेछौँ। यता खेतको बाटो हुँदै त्यो बाटोदेखि हामी जानेछौँ है त। मैले देखाएको घर चाहिँ हामी आइपुग्यौँ, त्यो ज्योति स्कुलदेखि यही घर हो। अनि यो घरलाई म किन देखाउँदैछु भन्दाखेरि चाहिँ यो घर बनाउँदाखेरि धेरै चुनौतीहरूको सामना गर्नु परेको थियो। यो घर बनाउने जिम्मा चाहिँ मलाई नै दिनुभएकोले गर्दाखेरि यो घर चाहिँ म मेरै रेखदेखमा मेरै निगरानीमा बनेको घर हो। अनि दिदी विदेशमा हुनुहुन्थ्यो, विदेशदेखि दिदीले चाहिँ मलाई विश्वास गरेर पैसा पठाइदिएर अनि मैले बनाइदिएको घर चाहिँ यो हो। अनि यो घर बनाउँदाखेरि चाहिँ मैले यहाँ आफ्नै मान्छेहरूको धेरै सामना गर्नु परेको थियो, नराम्रो पनि भयो है। यो घरसँग जोडेको एउटा छुट्टै एउटा कथा छ मसँग है त। यो घरसँग जोडेको कथा चाहिँ एकदम खतरनाक छ, डेन्जर छ है। तर पनि जसो तसो मैले यो घर यतिको बनाइदिएको छु। दिदी अहिले पनि स्टिल विदेशमै हुनुहुन्छ, आउनुभएको छैन। अब आउनु भएपछि आशा छ खुसी नै हुनुहुनेछ भन्ने। यो घर चाहिँ मैले मेरो निगरानीमा, मैले मेरो रेखदेखमा बनिएको घर हो। हुन्छ, अब हामी यहाँदेखि ठ्याक्क यो सिधा बाटो थियो, यहाँदेखि यस्तो बाङ्गेर हामी आमाको घर निक्लिनेछौँ। हुन्छ, हेर्दै जानु होला साथी, अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त। फाइनली साथीहरू हामी चाहिँ आमाको घर आइपुगिसकेका छौँ। अनि हेर्न सक्नुहुन्छ म चाहिँ सफरदेखि उत्रिसकेँ र नानीहरू घर पनि पुगिसक्यो। यो घर चाहिँ हाम्रो मम्मीहरू बस्नुहुने घर हो। यो चाहिँ यो ठाउँमा यति धेरै घरहरू परिवर्तन भयो है। यो बुवा जिउँदो हुँदाखेरि बुवाले यति धेरै घरहरू परिवर्तन गर्नुभयो। पहिले दुई तलेदेखि लिएर सानो सानो घर हुँदै यो पैनी यहाँदेखि पानी बगिरहन्छ। अनि यहाँ यो माथिदेखि पनि घर बनिएको थियो। अनि त्यो घर पनि भत्किएर लास्टमा भत्काएर अन्तिममा यस्तो घरमा हाम्रो आमाहरू बस्नुहुन्छ। अहिले पनि बुवा सायद जिउँदो हुनुभएको भए बुवाले यो घरलाई पनि भत्काएर अर्को नयाँ घर बनाइसक्नुहुन्थ्यो होला। तर अफसोस बुवा हाम्रो माझमा हुनुहुन्न। आजभन्दा लगभग 7-8 वर्ष अगाडि नै बुवाले चाहिँ हामीलाई छोडेर जानुभयो है। अनि त्यसले गर्दाखेरि यो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो मेरो एकदमै मिल्ने साथीहरू हामी स्कुल पढ्दाखेरिको बिनु दिदी र सरू दिदी हुनुहुन्छ। अनि उहाँहरूलाई म धेरै मिस गर्छु। अनि हाम्रो बिनु दिदी अहिले हुनुहुन्न, कहाँ हुनुहुन्छ थाहा छैन, हामीसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ भने सरू दिदी स्टिल हुनुहुन्छ भने सरू दिदीसँग म अहिले पनि भेटघाट भइरहन्छ, कुराकानी भइरहेको छ। अनि यो चाहिँ हाम्रो पुर्ख्यौली घर, यही घरमा यही ठाउँमा म जन्मेर हुर्केर ठुलो भएको र यो घर छोडेर अहिले इटली बसोबास गर्न थालेको पनि लगभग 10-11 वर्ष 12 वर्ष लगभग भइसकिसकेको रहेछ है। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी आमाको घरमा आइपुगिसकेको छौँ। तर दुःखको कुरा आमा पनि घरमा हुनुहुन्न रहेछ। आमा अघि जुन घर मैले उहाँ देखाएको थिएँ त्यही घर त्यतैतिर हुनुहुँदो रहेछ, त्यही गाउँमा। तर हामीले चाहिँ आमालाई देखेनौँ। तर अहिले हामी आमाको घरमा छौँ, सायद आमा आउनुहुन्छ होला। अब चाहिँ फाइनली रात पर्दै गयो, साँझ परिसक्यो, हेर्न सक्नुहुन्छ बाटोतिर पनि अब चाहिँ रात पर्दै गयो है। हामी अब घर जानुपर्ने, तर अब यहाँ अघि मम्मी चाहिँ अब कहाँ जानुभयो कहाँ जानुभयो भनेको त मासु लिन जानुभएको थिएछ है। अनि मासु लिएर आउनुभएको रहेछ। त्यसले गर्दाखेरि अब खाना खाएर जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो नानीहरू छ। अनि यहाँनिर चाहिँ मासु पाक्दैछ, अनि यो मासु पाकिसकेपछि हामी चाहिँ खाना खान्छौँ र खाना खाएर अनि हामी इटली हाम्रो घरतिर जानेछौँ। हामीले चाहिँ भात खाइसक्यौँ। अब योएल अनि नाउमी बाँकी छ, खाना खाँदैछ। यिनीहरूको पनि खाइसक्नु आँटिसकेको छ। अब चाहिँ हामी घरतिर जानेछौँ।
सबैभन्दा ढिलो यो खान्छ।
अनि यो झोलामा चाहिँ हामीले लुसी, हाम्रो लुसीको लागि खाना बोकिदिएका छौँ। अनि त्यसले गर्दाखेरि अब हामी खाना खाइसकेपछि अब हामी आफ्नो घरतर्फ जानेछौँ। देख्न सक्नुहुन्छ। अब हामी छिटो खानु छोरो, छिटो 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 खानु त, ढिलो भयो त आज त घर जानु।
यो त ढिलो खान्छ भात जहिले पनि। यो त ढिलो खान्छ भात जहिले पनि।
खोइ यो के पाराको मान्छे हो, एकदम ढिलो खान्छ।
सबैले खाएर उठ्छ। के
लो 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 नखानु त्यसो भए अब भयो।
खाँदैन?
छैन अब लुसीलाई हालिदिनु त्यो, लु केसँग खानु पो भन्छ, सबै खाइसकिहाल्यो।
लुसीलाई दे.
अनि लु लुसीलाई हालिदिनु। लु ल
ए एउटा दिएको हुन्थ्यो नि भाइलाई, बहिनीलाई यसो मुसेर त खान्थ्यो।
ल ल ल ल ल ल भइगयो अब छिटो खानु छिटो खानु, अब ढिलो भयो, रात परिसक्यो। ल होइन ल बाई गरिदिनु ल। ल अब हामी चाहिँ लाग्यौँ। ल ल गएको है मम्मी, ल ल गएको सुस्मिता। ल अब अँध्यारोमा केही देखिँदैन। ल अब हामी चाहिँ कस्तो मजाको देखेको। ल अब हामी चाहिँ घर लागेको।
घर
खाना खाएर अब हामी चाहिँ घर हिँडेको। यिनीहरू नानीहरू बसिसक्यो। हामी चाहिँ अब घरतर्फ जाँदैछौँ, बाटो लाग्दैछौँ। देख्न सक्नुहुन्छ अँध्यारो भइसकेको छ है। त्यसैले गर्दाखेरि अब बाटो पनि ग्राभेल छ, बिग्रेको छ, त्यसले गर्दाखेरि बिस्तारो हामी जाँदैछौँ। अब हामी घर पुगेपछि तपाईँहरूलाई अपडेट दिनेछौँ है त। साथीहरू हामी त बाँसबारी पो आइपुग्यौँ हौ। हामी बाँसबारी आइपुग्यौँ। यो चाहिँ बाँसबारी हो, यता हेर्न सक्नुहुन्छ यो चाहिँ बाँसबारीको दृश्य हो। पुरा रात झमक्क परिसकेको छ भने अब हामी यहाँदेखि फेरि इटहरी जानुपर्ने हुन्छ। यो चाहिँ बाँसबारी चोक आइपुग्यौँ हामी। यो चाहिँ बाँसबारी चोक, हेर्नुहोस् साथीहरू, यो बाँसबारी चोक हो। फाइनली साथीहरू हामी घर आइपुगिसकेका छौँ। अनि यहाँ सुन्दै हुनुहुन्छ हाम्रो लुसी कराएको कराइ छ है। बिचरा यहाँनिर एक्लै छोडिदिएको छौँ, यहाँ बाँधिदिएर यहाँ कराएको कराइ छ। हामी चाहिँ मजाले घर आइपुग्यौँ है। अब म चाहिँ सफारी पुऱ्याउनु जाँदैछु। अर्काको सफारी, भाडाको सफारी हो, त्यसले गर्दाखेरि सफारी पुऱ्याएर आउनु पर्नेछ। म चाहिँ नानीहरू आइपुगिसकेको छ। अब हामी सङ्कती जानलाई तयार हुन्छौँ भन्दै सबैलाई धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। हुन्छ, हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। Love you all, bye.